96.5 रेडियो नागरिक, आवाज नागरिकको।
नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। आजको कार्यक्रममा हामीले कर्णाली प्रदेश सरकारका प्रवक्ता तथा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीसँग नयाँ वर्षको दिनदेखि सुरु कर्णाली रारा पर्यटन वर्ष लगायतका विषयमा केन्द्रित रहेर कुरा गर्न गइरहेका छौँ। कर्णाली प्रदेशले नयाँ वर्षको दिनदेखि मुगु जिल्लाको रारातालमा भव्य कार्यक्रम गरेर कर्णाली रारा पर्यटन वर्ष 2075 शुभारम्भ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गरिएको पर्यटन वर्ष घोषणा कार्यक्रमले केन्द्र सरकारको पहुँच विस्तारमा टेवा पुगेको पनि विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री ओलीले त कर्णाली प्रदेशबाटै आर्थिक समृद्धिको सुरुवात हुने दावी समेत गरेका छन्। कर्णाली प्रदेशले आन्तरिक तथा बाह्य पर्यटक भित्र्याई आर्थिक समृद्धि हासिल गर्ने उद्देश्यसहित यो वर्षभर कर्णाली रारा पर्यटन वर्षका रूपमा मनाउने भएको हो। सोही सिलसिलामा पहिलो पटक रारा ताल नजिकै प्रधानमन्त्री लगायतका विशिष्ट अतिथिहरूलाई कर्णाली प्रदेश घुमाउने काम पनि भएको थियो। आजको कार्यक्रममा हामीले प्रधानमन्त्रीले त भन्नुभयो के कर्णाली प्रदेशबाटै आर्थिक समृद्धिको ढोका खुल्ने सम्भावना छ? रारा पर्यटन वर्ष घोषणा गरेपछि कर्णाली प्रदेशमा रहेका 10 जिल्लामा पर्यटकलाई घुमाउन के कस्ता योजना बनाइएको छ? कर्णाली प्रदेशभित्रै रहेका केही जिल्लामा अझै पनि यातायात पुगेको छैन, स्वास्थ्य संस्थाहरूको स्थापना हुन सकेको छैन। यस्तो अवस्थामा पर्यटन वर्ष मात्रै घोषणा गरेर आर्थिक समृद्धि हासिल हुन्छ? उता कर्णाली प्रदेशमा युवाहरूलाई स्वरोजगार बनाउनका लागि के छन् सहकारी नीति निर्माण गर्ने योजना? के कर्णाली प्रदेशले सहकारी माध्यमबाट युवालाई पलायन हुनबाट रोक्न सम्भव छ? आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित रहेर कर्णाली प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र सरकारका प्रवक्ता विमला केसीसँग कुरा गर्न गइरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत र नमस्कार कार्यक्रममा।
धन्यवाद।
कर्णाली रारा पर्यटन वर्ष शुभारम्भ भएको छ, कस्तो रह्यो कार्यक्रम?
कार्यक्रम यहाँहरूले देखिसक्नुभयो, टेलिभिजनले लाइभ प्रसारण गरेको थियो। देशवासीका नाममा सम्बोधनपछि गरिएको हाम्रो पर्यटन वर्षको उद्घाटन कार्यक्रम असाध्यै उत्साहजनक भयो, भव्य भयो र जनताहरू प्रधानमन्त्रीले कार्यक्रम सकेर जाँदा पनि जनताहरू अझै पनि केही सुन्ने, अझै केही बुझ्ने लालसा लिएर धेरै बेरसम्म बसेका थिए। र हामीले 6 बजीसम्म उहाँहरूको प्रदर्शन, नाचगानदेखि लिएर झाँकी प्रदर्शन सिद्धिएको थिएन। हामीले 6 बजीसम्म बसेर उहाँहरूका प्रस्तुतिहरू हेऱ्यौँ र अहिले कर्णालीमा साँच्चीकै यो हिजोको कार्यक्रमले नयाँ खालको उत्साह जगाएको छ।
तपाईँले नयाँ खालको उत्साह जगाएको छ भन्नुभयो, मानिसहरू बसी पनि रहेका भनेर भन्नुभयो। मैले सोध्न खोजेको कार्यक्रममा त्यो भौतिक रूपमा देखिएको एउटा कुरा होला, तर त्यसले दिएको सन्देश चाहिँ के रह्यो भनेर हो।
त्यसले कर्णालीले अब समृद्धिको ढोका पर्यटनबाट सुरु गर्यो है भन्ने कुराको सन्देश दिएको छ। र म तपाईँलाई अर्को व्यवहारिक पक्ष पनि के भनौँ भन्नुहुन्छ भने मुगु रारा मुगुमा पर्छ। मुगुमा अब पर्यटनको एउटा खालको उद्योग सुरु भयो, पर्यटन उद्योगको एउटा सुरुवात भइसक्यो। अहिले मात्रै हामीले पर्यटन वर्षको उद्घाटनकै क्रममा होमस्टेहरूको सञ्चालन भइसकेको छ। मान्छेहरूमा अब यसले प्रदेश सरकारले जुन खालको स्पिरिट राखेको छ र यो स्पिरिटमा काम गर्न सक्छ भन्ने आशा पनि पलाएको छ र यसले मान्छेहरूमा जुन खालको अहिले चेतना दिएको छ त्यो चेतनाको हिसाबले पनि अब केही गर्नुपर्छ भन्ने त्यो चेतना जागृत हुनु पनि यो पर्यटन वर्षको अर्को उद्देश्य हो। र हामीले पर्यटन वर्षको समग्र कार्यक्रमहरू बनाउँदैछौँ। एक हिसाबले सोच बनाइसकेका छौँ र यसलाई ठोस कार्यक्रम बनाएर वर्षभरिलाई कसरी लिने भन्ने सन्दर्भमा अझ गुरु योजना निर्माण गर्ने गरी कर्णाली पर्यटन प्राधिकरण भनेर घोषणा गरेका छौँ, निर्माण गर्ने कुरामा घोषणा गरेका छौँ र त्यो कर्णाली पर्यटन प्राधिकरणको निर्माणपछि त्यसले प्रदेशको 10वटा जिल्लाका पर्यटनका सम्भावना भएका क्षेत्रहरूको अध्ययन गर्छ, पहिचान गर्छ र सो अनुसार त्यसलाई पर्यटकीय हिसाबले विकास गर्ने कुरामा पर्यटनको विकासका लागि पूर्वाधारदेखि लिएर धेरै कुराहरू छन्। ती कुराहरूलाई पुरा गर्नको निम्ति कर्मसभ हाम्रो यो अभियानलाई अगाडि बढाउँछ।
तपाईँले कर्णाली पर्यटन प्राधिकरण स्थापना गर्ने प्रयासमा रहेको भनेर भन्नुभयो होइन, प्रक्रियामा रहेको भनेर भन्नुभयो। अब कतिपय हाम्रा प्राधिकरणहरू, कतिपय हाम्रा सङ्घ संस्थाहरू निर्माण हुँदाखेरि त्यहाँ पार्टीगत रूपमा हाबी हुन्छ, विशेष गरी यो पार्टीको राख्ने, ऊ पार्टीको राख्ने भनेर हुन्छ। तपाईँहरूले कर्णाली पर्यटन प्राधिकरण निर्माण गर्दाखेरि पनि त त्यहाँ राजनीतिक रूपमा कुन पार्टीको प्रतिनिधित्व गराउने भन्ने बडो विवाद होला।
होइन, हामीले अब हिजोको जो सिकाइहरू छन्, जो भोकाइहरू छन्, ती असफल भइसकेका छन्। त्यो कुराका केही ह्याङहरू हामीमा हुन सक्छन्। त्यो कुरा तपाईँले जुन ढङ्गले भन्नुभएको छ त्यो कुरामा हामी सजग रहँदै पार्टीका मान्छेहरूसँग सरोकार राख्ने भन्दा पनि राम्रो गर्न सक्छ कसले भन्ने कुरामा नितान्त फरक ढङ्गले आजको आवश्यकतामा काम सम्पन्न गर्ने दृष्टिकोणबाट राम्रा मान्छे खोजेनौँ भने हाम्रो भित्र ठिक छ, हाम्रो खोज्दा राम्रो भित्रको हाम्रा खोज्ने खालको नीति ल्याउनुपर्छ। त्यो नगरिकन हाम्रो मात्रै भन्ने कुराले कुनै पनि हालतमा हिजोकै कुरालाई पुनरावृत्ति गर्छ र हामीले खास उपलब्धिमूलक ढङ्गले जसरी प्राधिकरणको गठनको कुरा गर्छौँ त्यो हुन सक्दैन। त्यसैले हामीले हाम्रा भन्दा पनि राम्रा मान्छेहरू खोजेर राम्रा मान्छेहरूले मात्रै गर्न सक्छन् भन्ने कुरालाई हामी के अरे अगाडि बढाउन सक्छौँ र त्यो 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 भनाइ त्यो पुष्ट्याइ गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
तपाईँले अघि पूर्वाधार निर्माणको काम पनि हामी सँगसँगै अगाडि बढाउँछौँ भन्नुभएको थियो। विशेष गरी कर्णाली प्रदेशमा 10वटा जिल्ला छन्, सुर्खेत बाहेकलाई छोडेर हेर्ने भने अरू जिल्लाहरू सल्यानमा ठिकै होला, अन्य जिल्लाहरूलाई विकटकै रूपमा चिनिएको छ होइन?
हजुर।
अनि पूर्वाधार निर्माणको काम कसरी होला जबकि त्यहाँ अहिलेसम्म सडक पुगेको छैन?
हुम्ला, हाम्रो एउटा हुम्ला जिल्ला छ सडक नपुगेको, अर्को डोल्पा। डोल्पा अब छिटै सदरमुकाममा गाडी पुग्छ। हुम्ला अझै दुःख गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ, धेरै ठुलो योजना बनाएर त्यही ढङ्गले नलागिकन हामी हुम्ला बाटो लिन सकिने अवस्था म देख्दैन। त्यसैले केन्द्रीय सरकारले, सङ्घीय सरकारले नै आफ्नो प्राथमिकतामा राखेर के अरे राष्ट्रिय गौरवको योजनाभित्र हिल्सा जोड्ने नाका नाकासँग जोडिएको छ, त्यसलाई कार्यान्वयन गर्नुको निम्ति अहिलेको बजेटमा त्यही खालको प्राथमिकता राखेर कार्यक्रम बनाउनुपर्छ भन्ने कुरा हामीले सुझाव दिएका छौँ। र हामीले यो नाकालाई नै प्राथमिकता, पहिलो प्राथमिकता दिएर हामीले यसै अस्तिको भर्खरको 30 गतेको क्याबिनेटबाट पनि प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुत लोकमार्गको नाम दिएर सुर्खेत हिल्सा जोड्ने बाटोलाई यसरी लिनुपर्छ भनेर सुझाव पनि दिइसकेका छौँ। त्यसो हुँदा हामी यो बाटो निर्माणका निम्ति अलि सामान्य र सामान्य तरिकाले नै विशेष तरिकाले अगाडि नबढिकन यो नाका खुल्न सक्दैन र हामीले हुम्ला बाटो पनि पुर्याउन सक्दैनौँ। यो चुनौती छ नै। यो चुनौतीका बिचबाट हामी अहिले जस्ता छौँ, जहाँ छौँ, जे जस्तो अवस्था छौँ त्यस्तै अवस्थाबाट सुरु गर्दाखेरि, राम्रो गर्ने कोसिस गर्दाखेरि मलाई लाग्छ असम्भव भन्ने हुँदैन। हामी जहाँ जहाँ जे जे सम्भावना छ त्यही सम्भावनाहरूबाट यो पर्यटकीय त्यो सम्भावना छ कर्णाली प्रदेशमा, त्यो कर्णाली प्रदेशको एउटा आधार र सम्भावनाको रूपमा हामीले देखेको पर्यटन क्षेत्रलाई त्यही ढङ्गले अगाडि बढाउने सोचमा छौँ र त्यसरी सकिन्छ भन्ने मलाई लाग्छ।
मन्त्रीज्यू, एउटा जानकारी दिनु न, जस्तो कर्णाली प्रदेशमा धेरै सम्भावना रहेको भनेर प्रधानमन्त्रीले नै भन्नुभयो, तपाईँले नै अहिलेको कुराकानीमा पटक पटक भन्नुभयो होइन?
हजुर।
मुगुको रारामा यहाँहरूले रारा पर्यटन वर्षको रूपमा उद्घाटन गर्नुभयो, कर्णाली रारा पर्यटन वर्षको रूपमा होइन? त्योभन्दा बाहेक कर्णाली प्रदेशमा हामीले अथवा आन्तरिक तथा बाह्य पर्यटकले घुम्ने ठाउँहरू कहाँ कहाँ छन्, कसरी घुम्न सक्छन्?
अब रारा सँगसँगै कालीकोटको पचाल झरना छ, सबैभन्दा अग्लो छ पर्छ त्यो, धेरै अग्लो उचाइमा छ। त्यसै अब जुम्लाको के अरे एउटा जुम्ला एउटा यस्तो उद्गम स्थल हो जहाँ खस भाषाको उत्पत्ति भएको हो, सिजा, त्यो सिजा क्षेत्र एउटा हुनसक्छ। त्यसपछि आएर छायानाथै छ, मुगुकै छायानाथ छ, सेफोक्सन्दु छ डोल्पाको, त्यस्तै के अरे रुकुममै स्याहारपुर दह छ, त्यस्तै अरू के अरे सल्यानमा कुबिन्दे दह छ, सुर्खेतमा पनि अब तपाईँले चिनिसक्नु भएको छ बुलबुले, त्यसो काँक्री बिहार जस्ता ठाउँहरू छन्। यी सबै ठाउँहरूलाई हामीले अलि विशेष गरी होइन, अलि विशेष गरी हामीले जोड दिएर योजना बनाएर त्यहाँ पुग्ने पूर्वाधार, त्यहाँ पूर्वाधारसँग अब बाटो मात्रै होइन, होटेलको कुरा, पर्यटकहरू जानको निम्ति होटेलहरू पनि चाहिन्छ। त्यही खालको पर्यटकहरूको निम्ति सुविधा हुने खालका केही संरचनाहरू, आधारभूत संरचनाहरू बनाएर एउटा विशेष गुरु योजनामा हामीले अरू थप कुराहरू, केबुल कारका कुरा होलान् कतिपय ठाउँमा, कतिपय ठाउँमा हामीले जस्तो अर्को पर्यटनको के हो भने युद्ध पर्यटन क्षेत्र पनि बनाउन सक्छौँ हामी यसलाई अर्को सम्भावना भनेको
त्यो भनेको रुकुमबाट होइन?
हजुर, रुकुममा त्यो हामीले सुरु गरेका छौँ। र अरू ठाउँमा त्यति बेला जस्तो भेरी कर्णाली भनेर चिन्थ्यौँ हामीले त्यो बेला, यो क्षेत्रमा पनि युद्धका हिसाबले धेरै महत्त्वपूर्ण लडाइँहरू जस्तो कालीकोटमै महिलाहरूले गरेका वीरताका कुराहरूलाई पनि हामी त्यहाँ यस्तो गरेका थिए, महिलाले राइफल खोसेर, पुलिसबाट राइफल खोसेर जनमुक्ति सेनालाई बुझाएका थिए। त्यस्ता यस्ता महत्त्वपूर्ण ऐतिहासिक ठाउँहरू छन्, त्यस्ता ठाउँलाई हामीले विकास गर्न सक्छौँ, युद्ध पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सक्छौँ। त्यो सबै हिसाबले मलाई के लाग्छ भन्नुहुन्छ भने प्रधानमन्त्रीले भनेको कुरा जो सम्भावना छ त्यो सम्भावना देखेरै भन्नुभएको छ, त्यसलाई पछ्याउने हिक्मत हामीसँग हुनुपर्छ, त्यो आँट हामीसँग हुनुपर्छ। सम्भावनाहरू हामीसँग प्रशस्त छन्, चुनौती पनि धेरै छन्। त्यो चुनौतीलाई क्रस गर्ने भनेको हामी सामूहिक रूपमा एकताबद्ध भएर जाने जो आँट गरेका छौँ त्यसले नै सबै कुरा क्रस गर्छ भन्ने मलाई लाग्छ।
अब यसलाई त्यसभएदेखि अलिकति बुझ्ने भाषामा भनिदिनु न, तपाईँले आँट भन्नुभयो, एउटा कुनै पनि योजना कार्यान्वयन गराउनका लागि दृष्टिकोण चाहिन्छ, भिजन चाहिन्छ, त्यो भिजनलाई कार्यान्वयन गर्नका लागि बजेट चाहिन्छ होइन?
हजुर।
यी दुईटा कुरामा तपाईँहरू केन्द्र सरकारसँग भर पर्न पर्ने हो कि भिजन हामीसँग छ, केन्द्र सरकारले बजेट देऊ भन्ने हो?
अहिले हामीसँग भिजन छ, त्यो सँगसँगै बजेट निश्चय पनि चाहिन्छ। म बजेट चाहिँदैन भन्दैन होइन, भिजन मात्रै भएर बजेट भएन भने पनि हुँदैन। तर हामीसँग मेन कुरा भिजन र इच्छा शक्ति नै हो भन्ने मलाई लाग्छ होइन। इच्छा शक्ति भयो भने हामीलाई नेपाल सरकारले पनि सहयोग गर्छ। के अरे प्रधानमन्त्री, माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, हामीलाई नै अगाडि बैठकमै, हाम्रो क्याबिनेट पछिको बैठकमा उहाँले राख्नु भएको थियो छलफलमा, तपाईँहरूलाई पैसाको अभाव हुँदैन, तपाईँहरूलाई हामी पैसाको अभाव हुन दिँदैनौँ भनेर कुरा राख्नुभएको थियो। नेपालको अहिलेको स्रोत साधन नै नपुग्ला, केन्द्रीय सरकारको स्रोत साधन नै नपुग्ला, तर हामीलाई सहयोग गर्ने अन्तर्राष्ट्रिय दाताहरू छन्। विभिन्न खालका इच्छा राख्नेलाई कर्णाली पछाडि पऱ्यो, कर्णालीका लागि हामी के गर्छौँ भन्ने साँच्चीकै इच्छा राख्नेहरूलाई पनि हामी लगानीका निम्ति प्रेरित गर्न सक्ने वातावरण बनाउन सक्छौँ। त्यसो हुँदा इच्छा शक्ति, भिजन र इच्छा शक्ति ठुलो कुरा हो, त्यो सँगसँगै बजेट पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। र बजेट हामीले निर्माण गर्नका लागि जस्तो केन्द्रीय सरकारले हामीलाई सहयोग गर्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। अन्य प्रदेशको जस्तो हाराहारीमा हामीले बजेट दिएर हुँदैन है भनेर हामीले ध्यान आकर्षण बारम्बार गरिरहेका छौँ। किनभने यहाँ भौगोलिक जटिलता छ, गरिबीको कुरा छ, कुपोषणको कुरा छ, अशिक्षाको कुरा, स्वास्थ्य सारा कुराहरूमा जुन जुन ढङ्गले हामी पछि परिरहेका छौँ, यसलाई अगाडि बढाउनको निम्ति विशेष खालको बजेट केन्द्रीय सरकारले दिनुपर्छ। र हामी पछि अहिले हाम्रो आफ्नो आन्तरिक स्रोत एकदमै कम छ, सबैभन्दा कम, उत्तरी दक्षिण नाका नजोडिएको हाम्रो कुनै खालका त्यस्ता स्रोत उद्योगहरू पनि छैनन्। त्यसैले गर्दा हामीले आफ्नो आय स्रोत अहिले सुरुमा कम छ, त्यसलाई बिस्तारै हामी बढाउनेतिर लाग्छौँ र अहिले केन्द्रीय सरकारले हामीलाई अलिक बढी नै सहयोग गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र गर्छ पनि। र हामीले त्यो सँगसँगै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग, सरकारहरूसँग हामीले सहयोग लिने खालको वातावरण पनि बनाउनु नै पर्छ। त्यसरी मात्रै हामीले यो कर्णाली प्रदेशको समृद्धिलाई अगाडि, समृद्धिको यात्रालाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
तपाईँले यसरी भन्नुभयो मन्त्रीज्यू होइन, तर अरूसँग आश्रित भएर गरिएका योजनाहरू कार्यान्वयन गर्नका लागि कतिको चुनौतीहरू आउलान् त्यो त तपाईँहरूले काम गर्दै जाँदाखेरि पनि महसुस गर्नुहोला। मैले यो कुरा किन सोधेको भने योभन्दा अगाडि कर्णाली प्रदेश भनौँ न, प्रदेश नम्बर 6 लाई होइन, विशेष गरी केन्द्र सरकारले पछाडि पारेको भनेर नेताहरूले भाषणमा भन्ने गर्नुहुन्थ्यो होइन, विशेष गरी विकासका कुराहरूमा पछाडि पारेको, विकास निर्माणलाई नजोडेको भनेर आरोप पनि लाग्ने गरेको थियो। अब तपाईँहरू त्यो विकास गर्ने ठाउँमा पुग्नु भएको छ, तपाईँहरूलाई गाली गर्ने कसैलाई भन्ने छुट त छैन। मैले यो आधारमा सोधेको कि तपाईँहरूलाई एकातिर चाहिँ सरकार सञ्चालन गर्न पनि पर्नेछ, अर्कोतिर भनेको तपाईँहरूले केन्द्र सरकारसँग भर परेर आफ्ना योजनाहरू कार्यान्वयन पनि गर्न परेको छ। यो दुईटाको तालमेल त अप्ठ्यारो होला बहुत।
निश्चय पनि यो तालमेल अप्ठ्यारो छ। हामी आफै स्रोतका हिसाबले सम्पन्न हुन्थ्यौँ भने हामीलाई जत्तिकै सजिलो हुन्थ्यो त्यो कम हुन्छ भन्ने कुरा निश्चय पनि यो तपाईँले जो अनुमान गर्नुभएको छ बिचको अन्तर छ नै। हामी आफैले सरकार कुशलतापूर्वक सञ्चालन गर्नुपर्नेछ, जनताको पक्षमा काम गर्नुपर्नेछ, गरिबीको क्रमशः न्यूनीकरण गर्दै जानुपर्नेछ। यो सबै कारणले हामीलाई सबैभन्दा बढी स्रोत साधन हुनुपर्थ्यो, आफ्नै स्रोत साधन। यो किन भएन भन्ने कुरामा तपाईँले अगाडि जोड्नुभयो। हुन त यहाँ कर्णालीमा लगानी नभए होइन, कर्णालीमा लगानी गरिएको छ सरकारका तर्फबाट र गैर सरकारी संस्थाहरूका तर्फबाट, तर त्यो लगानी गरेको कुराहरूको खास उपयोगिता जुन खालको हुनुपर्ने त्यो भएको छैन। त्यो कुराको गम्भीर समीक्षा हामीले गर्न जरुरी छ र विगतका ती कमी कमजोरी जहाँ जुन कारणले जुन समस्याले बजेटको सदुपयोग हुन सकेन, जुन कारणले सङ्घ संस्थाहरूले ठिक ढङ्गले काम गरेनन्, आफू मात्रै मोटाउने काम गरे, विगतका केही इतिहासहरू कर्णालीमा त्यस्ता छन्। अझ झन् कर्णालीमा परनिर्भरता बढाउने काम भयो। यी कुरालाई हामी अन्त्य गर्नका निम्ति अब प्रदेश सरकार सँगसँगै स्थानीय सरकार पनि छ। स्थानीय सरकार र प्रदेश सरकारको तालमेल र त्यो सँगसँगै केन्द्रीय सरकारको तालमेलमा हामीले विगतका केही कमी कमजोरीहरूलाई, समस्याहरूलाई पुनरावृत्ति नगर्ने गरी कडाइपूर्वक हामीले अगाडि बढ्न जरुरी छ। त्यसो गऱ्यौँ भने तपाईँले भनेका यी कुराहरूलाई, यी अन्तर्विरोधलाई हामी ठिक ढङ्गले पहिचान गर्ने र हल गर्नेतिर जान सक्छौँ।
बहुत आशावादी र एकदमै उत्साहित भएर यो भन्दै हुनुहुन्छ होइन?
एकदम। अब हामीसँग के छैन भन्नुहुन्छ, तपाईँले भने जस्तो छुट हामीलाई के छैन भने अहिलेसम्म बसेका मन्त्री नेताहरूलाई के भन्न छुट छ भन्नुहुन्छ भने विगतदेखि संरचना यस्तै थियो, ब्युरोक्रेसी यस्तै थियो, यसले नगर्दाखेरि हो भन्ने छुट अहिले आज पनि केपी ओलीलाई हुनसक्छ, मलाई त्यस्तो लाग्छ। आज पनि त्यहाँ केन्द्रीय सङ्घमा बसेका मान्छेहरूलाई हुनसक्छ, तर हामीलाई त्यो छुट छैन। हामी आफै सङ्घीयताको जग निर्माण गर्ने ठाउँमा छौँ। प्रान्त अत्यन्त नयाँ, के अरे प्रदेश अत्यन्त नयाँ संरचनामा छ। हामीलाई के स्वायत्तता छ भन्नुहुन्छ भने हाम्रो आफ्नो कानुन बनाउने स्वायत्तता छ, हाम्रो आफ्नो ब्युरोक्रेसी बनाउने स्वायत्तता छ। यी सबै कुराहरू अब हामीले क्रमशः आफ्नो ढङ्गले विकास नगरिकन यी सबै समस्याहरूको अन्त्य गर्न सक्दैनौँ र कसैले हामीलाई यो किन गरेन भन्दाखेरि हामीले यसका कारणले गर्न सकेनौँ भनेर भन्ने छुट पनि छैन। त्यसैले हामी अत्यन्त चुनौतीपूर्ण नयाँ जिम्मेवारीमा छौँ। अनुभवका हिसाबले केन्द्रीय सरकारका अनुभव पनि भएका मान्छेहरू हामी यहाँ छौँ, संसदको अनुभव भएका मान्छेहरू पनि छौँ, तर यो जिम्मेवारीमा हामी सबै नयाँ छौँ। त्यसैले यो नयाँ जिम्मेवारी नयाँ ढङ्गले पुरा गर्ने खालको स्थिति भएन भने हामीले अरू कसैलाई दोष दिएर बच्ने ठाउँ छैन। त्यो गम्भीरता हामीमा छ। त्यो गम्भीरताका साथ हामी अगाडि बढ्यौँ भने सबै कुरा नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ। अहिले ठुलो कुरा गर्न नसकौँ तर जग बसाल्न यो 5 वर्षको समय भनेको संरचनाको हिसाबले सबै नयाँ गर्नु छ। कर्मचारीदेखि लिएर हामीले सारा कुरा, सबै कुरा कार्यालय संरचना सबै कुरा नयाँ गर्नु छ। त्यसो हुँदा हामीले राम्रो जग, बलियो जग दिन सक्यौँ भने पनि आउने पुस्ताहरूको निम्ति राम्रो बाटो दिन सक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ।
मन्त्रीज्यू, जसरी तपाईँहरूले कर्णाली रारा पर्यटन वर्ष 2075 को भव्य कार्यक्रम गरी उद्घाटन गर्नुभयो, सुरुवात गर्नुभयो, शुभारम्भ गर्नुभयो, त्यसै गरी अब देश विदेशमा त्यो कार्यक्रमको र त्यो प्रदेशको भनौँ न कर्णाली प्रदेशको प्रचार चाहिँ भएको भएन, तपाईँहरूले केही जानकारी लिनुभएको छ?
हामी भर्खरै राराबाट फर्किएका छौँ सुर्खेतमा। अहिले हामीले सुरुको प्रारम्भको रिपोर्ट सुन्दाखेरि असाध्यै राम्रो कार्यक्रम भयो। कुनै पनि ठाउँमा तपाईँहरूलाई कमी कमजोरी भन्ने ठाउँ भएन, अत्यन्तै राम्रो भयो। राष्ट्रियकरण गर्नुभयो, राष्ट्रियकरण मात्र होइन अन्तर्राष्ट्रियकरण पनि गर्नुभयो, राम्रो कार्यक्रम गर्नुभयो। जुन उद्देश्यले कार्यक्रम गर्नुभयो त्यो उद्देश्यलाई सफलतापूर्वक हासिल गर्नको निम्ति तपाईँहरू लाग्नुहोस् है भन्ने सुझावहरू आएका छन्, बधाई आएका छन् हामीलाई। त्यसो हुँदा यसको सन्देश राम्रो गएको छ भन्ने हाम्रो ठम्याइ छ र अझ यसको बुझ्न अझ गहिराइपूर्वक यसको बुझ्न अझ बाँकी नै छ। प्रारम्भिक रिपोर्ट अनुसार मान्छेहरूमा जुन खालको सम्प्रेषण भएको छ यो कर्णालीको निम्ति असाध्यै राम्रो र पहिलो पटक प्रधानमन्त्रीले कर्णालीबाट जनताका नाममा सम्बोधन गर्ने अवस्थामा जो ढङ्गले स्थिति पुग्यो, जुन अवस्था पुग्यो, त्यो भनेको असाध्यै राम्रो कर्णालीको निम्ति। सारा देशवासीहरूले मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि जुन खालको प्रचार भयो, सबैले सन्देश सुने र कर्णाली प्रदेशको कुराहरूका सन्दर्भमा जसरी कार्यक्रमहरू पनि भए, पछि उद्घाटन कार्यक्रम त्यो पनि प्रत्यक्ष प्रसारण भएको थियो, र राम्रो प्रचार भयो भन्ने कुरा हाम्रो।
यो तपाईँहरूलाई लाग्यो होइन, तर एउटा आलोचना के हो पनि हो भने एउटा मुगु जिल्लाको ताल अगाडि कार्यक्रम गर्दैमा पर्यटक आइहाल्ने त होइन होला। तपाईँहरूले सोचेको जस्तो पर्यटक ल्याएर पर्यटन क्षेत्र मार्फतै आर्थिक समृद्धिको सपना पुरा गर्नका लागि त्यो एउटा कार्यक्रम काफी हुन्छ कि हुँदैन त?
यो कार्यक्रम अन्तिम कार्यक्रम होइन, यो नै सबै होइन, सबै होइन। हामीले यो कुरामा पुरै हामी विश्वस्त छौँ, तर आलोचना गर्नेहरूका लागि हामीले मुख रोक्न सक्दैनौँ, मुख अब थुन्न सक्दैनौँ भन्ने त कुनै न कुनै बहाना मान्छेलाई बनिहाल्छ आलोचनाको निम्ति। तर के भन्नुहुन्छ भने सुरुवात जो गरेका छौँ यो सुरुवात असाध्यै राम्रो भएको छ। त्यो सुरुवात अनुसारको हामीले काम गर्ने योजनामा छौँ। त्यो प्रक्रियामा हुँदा यो सुरुवातमा जुन खालको आलोचना गर्ने साथीहरूलाई मेरो अनुरोध छ, आलोचनाका निम्ति आलोचना होइन, साँच्चीकै गरेन नगर्दाखेरि बरु आलोचना गर्नुहोला। हामी केही गर्ने सोचका साथ, केही गर्ने स्पिरिटका साथ यो पर्यटन वर्ष हामीले सुरुवात गरेका छौँ। बरु यसको सम्वर्धनको लागि, यसको सहयोगको निम्ति विभिन्न खालका रचनात्मक सुझावहरू विभिन्न माध्यमबाट हामीलाई दिन पर्यो। अनि तपाईँहरूको सहयोग, तपाईँहरूको सुझावमा हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा म तपाईँको रेडियो मार्फत अरू सबै हामीलाई रचनात्मक सुझाव दिने साथीहरू, आलोचना गर्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।
अब हेर्नुहोस् है, चिन्ता मानिसहरूले कहाँ गर्न थाले भने पोखराको फेवाताल जसरी अतिक्रमणमा पर्यो त्यसै गरी अब तपाईँहरूले पर्यटन वर्षको घोषणा गर्नुभयो र सम्भावित पर्यटकीय क्षेत्रहरू, तालहरू होला अथवा त्यहाँ रहेका झरनाहरू होला, त्यसको पनि तपाईँहरूले पहिचान गर्नुभयो होइन? त्यो आधारमा पोखराको फेवाताल जस्तै मुगुको रारा पनि अतिक्रमणमा पर्ला, सुर्खेतको बुलबुल ताल पनि अतिक्रमणमा पर्ला भनेर मानिसहरूले चिन्ता गर्न थालिसके।
ठिक हो, चिन्ताको लागि धन्यवाद दिन चाहन्छु। चिन्ता गर्ने सबै शुभेच्छकहरूलाई चिन्ताको निम्ति। हामी त्यो चुनौती छ, रारामा त्यो चुनौती छ। अहिले दुईटा होटेल त्यहाँ छ, त्यो होटेललाई पनि बाहिर सारिनुपर्छ र हामीले अहिले राष्ट्रिय निकुञ्जको रूपमा जसरी त्यो रारा छ त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गरेर पानी डल्लो, राराको पानी डल्लो बाहिर हामीले त्यस्ता होटेल रिसोर्टहरू चलाइदिनुपर्छ, चलाउने खालको योजना हामीले बनाउँदैछौँ। त्यो नगरिकन रारा ताल संरक्षण हुन सक्दैन। त्यसैले त्यो चिन्ताप्रति हामी सजग रहँदै, मतलब हामी सचेत रहँदै त्यो चिन्तालाई हल गर्ने गरी योजना बनाइरहेका छौँ र गर्छौँ पनि।
भूमाफियाको प्रभावमा पर्नुहुन्न त्यसो भएदेखि?
परिँदैन।
होइन त?
हजुर।
जो मान्छेहरूले चिन्ता लिएका छन् नि फेवाताल जस्तै बन्ला र अतिक्रमणको शिकार होला भन्ने, त्यो चाहिँ चिन्ता नलिँदा हुन्छ भन्ने यहाँको।
हो, निश्चय पनि त्यो चिन्ताप्रति म स्वागत गर्छु। बेला बेला झकझकाउने काम पनि गर्न म अनुरोध गर्छु। तर हामीले त्यो बिल्कुल त्यो रारालाई दूषित गराउने हामीलाई छुट छैन। अहिले सबै मान्छेको रारालाई संरक्षण गर्नुहोस् है भन्ने जो चिन्ता छ, यही चिन्ताले नै हामीलाई योजना कार्यान्वयन गर्ने नयाँ खालको मतलब योजना बनाएर त्यसलाई व्यवस्थित गर्ने ऊर्जा पनि मिलिरहन्छ।
तपाईँहरूले चाहिँ प्लान गर्नुभएको छ कि छैन? मास्टर प्लान बनाएर अगाडि बढ्नु भएको होला नि त। यहाँनिर यतिसम्मको चाहिँ हामी मानिसहरूका लागि दिन्छौँ, यहाँनिर रिसोर्ट बनाउनका लागि हामी दिन्छौँ भनेर प्रदेश सरकारले केही योजनाहरू बनाएको छ कि तपाईँहरू अब अहिलेसम्म त्यस्तो योजनामा हुनुहुन्न?
मैले अगाडि भनिसकेँ, राष्ट्रिय निकुञ्ज भएको कारणले अहिले हामीलाई त्यहाँ केही गर्ने एकदम कुनै पनि सुविधा छैन। कानुन नै हाम्रो लागि बाधक छ। अहिले पर्यटकीय क्षेत्रको हिसाबले अगाडि बढाउने कानुन बाधक छ। कानुन त्यसका पक्षमा, पर्यटकीय क्षेत्रका पक्षमा कानुन निर्माण गरी राष्ट्रिय स्तरबाट, सङ्घीय स्तरबाट त्यस्तो खालको कानुन बनाउने र प्रदेशमा पनि त्यो खालको कानुन बनाएर त्यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नको निम्ति पहिलो कुरा त कानुनै बाधक छ। त्यो कानुन हाम्रो पक्षमा बनाएर म तपाईँलाई भनौँ, त्यही पर्यटन वर्ष मनाउनको निम्ति हामी कति धेरै दौडधुप गर्नु पर्यो। केन्द्रीय सरकारलाई अनुरोध गरेर मात्रै हामीले त्यो पर्यटन वर्षको रूपमा शुभारम्भ गर्ने हामीलाई अनुमति प्राप्त भएको छ। यो जटिलतालाई फुकाएर हामी अगाडि बढ्ने हामी योजनामा छौँ। यसको डिटेल गुरु योजना बनाउने पक्षमा हामी छौँ, किन यो 2-3 महिनालाई हामी त्यसमा प्रयोग गरेर अब आउने बजेटमा त्यसलाई कार्यक्रममा राखेर हामी जान्छौँ।
मन्त्रीज्यू, रुकुम पश्चिमदेखि कालीकोट, जाजरकोट, हुम्ला, दैलेखसम्म अझै पनि राम्रो स्वास्थ्य संस्था छैनन्। यातायातको कठिनाइ उस्तै छ। अनि संरचना नै नबनाई पर्यटन वर्ष घोषणा गर्दा त्यो प्रभावकारी होला भनेर आम मानिसहरूले चाहिँ कसरी विश्वास गर्ने?
हामीले पर्यटन वर्ष मनाउनेको उद्देश्य पर्यटनको सम्भावनाहरूको प्रचार प्रसार गर्ने, पर्यटनको क्षेत्रको प्रवर्धन गर्ने कुरा नै हो। हामीले भएर धेरै भएर विकास सबै कुरा पुर्याएर भन्दा पनि जस्तो छ त्यस्तै स्थितिमा पहिचान गर्ने, प्रचार गर्ने र त्यसको सम्वर्धन गर्नको निम्ति पूर्वाधार तयार गर्ने, यसको निम्ति त्यो उद्देश्यले पर्यटन वर्ष मनाउन गइरहेका हौँ। अब हामी बाध्य हुन्छौँ कि पर्यटनलाई सम्वर्धन गर्नै पर्छ, योजना बनाउनै पर्छ। हामी आफू बाध्य भएर अगाडि बढ्न पनि यो सुरुवात गरिएको। त्यसैले हामी राम्रो गर्नको बनी बनाव गरेर होइन कि घोषणा गर्ने होइन कि हामीले पहिचान गरेर, मतलब अबका सबै कुराहरूलाई, मतलब पर्यटन क्षेत्रको पहिचानका निम्ति पनि, योजनाका निम्ति पनि यो पर्यटन वर्षको सुरुवात गरेका हौँ। त्यसैले यो सुरुवात गरेर नै विकास गर्ने पक्षमा छौँ। र एक वर्ष मात्रै होइन, अब त हामीले अहिले सरकारले योजना गर्दा एक वर्षको प्लान बनाउँछ, कार्यान्वयन गर्छ, त्यसपछि त आफै हरेक वर्षहरू पर्यटकीय वर्षका रूपमा अगाडि बढ्छन्। त्यो विश्वासका साथ यो एक वर्षलाई हामी पर्यटकीय वर्षका रूपमा मनाउन गइरहेका छौँ।
ल ठिक छ। त्यसो भएदेखि तपाईँहरूले जसरी पर्यटक वर्ष घोषणा गर्न लाग्नु भएको छ, पर्यटन वर्ष मनाइरहनु भएको छ नि, हिजोदेखि सुरुवात भयो। अब त्यसो भएदेखि यो वर्षभर अथवा 2075 सालभरिमा कति जति पर्यटक भित्र्याउने लक्ष्य लिनुभएको छ र त्यो लक्ष्यमा पुग्नका लागि तपाईँहरूलाई चुनौती के के छन्?
हाम्रो 5 लाख पर्यटकहरू भित्र्याउने सामान्य खालको हाम्रो रूपरेखा छ। 5 लाख भित्र्याउनको निम्ति अहिले मानसरोवरमा जान्छन्, धेरै पर्यटकहरू मानसरोवरमा जान्छन्। मानसरोवरमा जाने मान्छेहरूलाई के अरे हुम्लाको हिल्सा हुँदै जान्छन्, ती मान्छेहरूलाई हामीले सिमीकोट हुँदै जाने मान्छेहरूलाई हामीले रारा पुर्याउँछौँ होइन। रारा पुर्याएर त्यहाँसम्म जाने गराउँछौँ।
त्यसपछि अरू यससँग जोडेर अरू धेरै पर्यटक, आन्तरिक पर्यटकहरू म छक्क परेँ। अस्ति म यो तयारीका क्रममा गएको थिएँ, रारा पुगेको थिएँ, 3 दिन 4 दिन बसेर आएको। त्यसो अहिले पनि गएँ, यति धेरै आन्तरिक पर्यटकहरूको आकर्षण छ, बाटो बाटोमा मान्छेहरू धेरै पर्यटकहरू भेट्यो, म असाध्यै खुसी भएँ। वास्तवमा रारा त यस्तो अहिलेको यो कार्यक्रमले पनि होला, प्रचारले पनि होला, मान्छेहरूको यति धेरै आकर्षण र मान्छेहरूको उपस्थित देखियो, जसै कारणले हामीले 5 लाख यो वर्षभरि 5 लाख पर्यटकहरू भेट्याउन सक्छौँ। हाम्रो सामान्य अनुमान हो, त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कमी पनि होला, तर हामी त्योभन्दा बढाउने उद्देश्यमा छौँ। र त्यसको निम्ति बाधाहरू हाम्रो भनेको भौतिक पूर्वाधारको कुरा, अहिले पनि बाटो सहज छैन, सरल छैन, पिच हुन पर्छ, पिच छैन, पिच गर्न पनि टाइम लाग्छ। त्यसपछि अब उचित खालको सुविधा सम्पन्न होटेलहरूको अभाव छ। यी सबैका बावजुद पनि हामी होमस्टेहरूकै सञ्चालन गर्छौँ। जस्तो छ त्यस्तै परिस्थितिमा होटेलहरू व्यवस्थित गरेर अगाडि बढाउँदाखेरि यी चुनौतीहरूलाई हामी हल गर्न सक्छौँ। राराको कुरा मात्रै होइन, अरू सबै क्षेत्रहरूमा पनि पर्यटकहरू भेट्याउनको निम्ति हामीले जिल्ला पर्यटन प्रवर्धन समितिहरू बनाएका छौँ। सबै जिल्लामा जिल्ला समन्वय समितिको प्रमुखको नेतृत्वमा त्यसको नेतृत्वमा बनेको पर्यटन प्रवर्धन समितिले वर्षभरिको योजना बनाएर आफ्नो जिल्लामा कहाँ कहाँ के के छ भन्ने सम्भावना केलाएर के पुर्याउने खालको कार्यक्रम आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू भेट्याउनेको निम्ति त्यो योजना बनाउने प्रक्रियामा हामी छौँ। त्यसो गर्दा यी चुनौतीहरूलाई सामना गर्न सकिन्छ। जो चुनौती भनेका पूर्वाधारका चुनौतीहरू हुन्, ती चुनौतीहरूलाई हामी क्रमशः सामना गर्दै, सामना गर्नुको मतलब ती पूर्वाधारका योजनाहरू, तयारीका योजनाहरू बनाउँछौँ र कार्यान्वयन गर्छौँ भन्ने छ।
बडो आत्मविश्वासी ढङ्गले भन्नु भइरहेछ है।
मलाई त एकदम आत्मविश्वास छ हेर्नुहोस् होइन, किनभने यसो गर्दाखेरि असम्भव भन्ने चिज म देख्दैन। मेरो आफू अलिकति त्यो खालको मान्छे भएर पनि होला, मेरो आफ्नो मात्रै कुरा होइन, मान्छे सबै आशावादी भएर जानुपर्छ र आँटका साथ एकदम पुरा आत्मविश्वासका साथ काम गर्ने हो भने सफल पनि भइन्छ।
जसरी प्रदेश नम्बर 6 थियो, तपाईँहरूले कर्णाली प्रदेश र राजधानी सुर्खेत भनेर सहमतिको आधारमा पहिलो पटक होइन, प्रदेशहरूमै पहिलो पटक नामाकरण पनि गर्नुभयो र राजधानी पनि तोक्नुभयो एकदमै सौहार्दपूर्ण वातावरणमा। अब पर्यटन वर्ष पनि घोषणा गर्नुभएको छ, सबैको साथका कुराकानी गरौँ न। त्यहाँ प्रमुख प्रतिपक्षी दललाई कसरी साथ लिँदै हुनुहुन्छ अनि तपाईँहरूकै कोलिसनको सरकार छ, त्यहाँ कसरी काम भइरहेको छ?
अहिले एउटा हाम्रो कर्णालीमा हामीले नयाँ काम गऱ्यौँ होइन। नयाँ काम भनेको तपाईँले भनेका दुईवटा कुरा नयाँ गऱ्यौँ, परिणामी देखिने गरी, तर एउटा अर्को देखिने गरी एउटा कल्चर हामीले विकास गऱ्यौँ। त्यो प्रचार तपाईँको रेडियो मार्फत म गर्न चाहन्छु र तपाईँले पनि गर्न जरुरी छ। हामीमा अहिले प्रतिपक्ष र सत्तापक्ष जस्तो अनुभूति नहुने गरी प्रतिपक्षले हामीलाई विकासको योजनामा, समृद्धिको योजनामा सपोर्ट गर्ने घोषणा सदनबाट गरेका छ। इभन हामीले गल्ती गर्दा आलोचना गर्छ, त्यो कुरा हामी सत्तापक्षका साथीहरूले पनि गरिहाल्छन्, त्यो त जरुरी नै हुन्छ। गल्ती गर्दा नपुग्दा यो पुगेन यो पुगेन भन्ने कुराले हामीलाई सचेतै गर्छ, प्रतिपक्ष जरुरी नै हुन्छ लोकतन्त्रमा। तर अहिले हाम्रो प्रतिपक्ष साथीहरूको के छ भन्नुहुन्छ भने हामी समृद्धिमा सँगसँगै तपाईँहरू सँगसँगै जान्छौँ र सरकारलाई हामी सहयोग गर्छौँ भन्ने प्रतिबद्धता हाम्रो प्रतिपक्ष साथीहरूमा छ, जो हाम्रो लागि असाध्यै राम्रो वातावरण काम गर्नुको लागि। र कोलिसनको कुरा पनि अब पार्टी एकताको कुरा हुँदैछ क्रमशः, त्यो कुराले पनि हल गर्छ। पार्टी एकतै हुने स्थिति तुरुन्तै भएनछ भने पनि हामी यो वाम गठबन्धनको जो कोलिसन छ, कोलिसन पार्टनर छ, यो पार्टनरलाई हामी सँगसँगै अब लिएर जाने कुरामा धेरै खालका सहकार्य छलफलहरू भइरहेका छन्, वातावरण सहज बनाउने काम भइरहेका छन्। अहिले त्यस्तो असहज केही छैन, त्यस्तो स्थिति आउने नदिनुको निम्ति हामी सचेत छौँ।
अन्त्यमा प्रसङ्ग बदलेर मैले एउटा प्रश्न सोध्न चाहेँ। तपाईँ त भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री पनि हुनुहुन्छ, कर्णाली प्रदेशभरि भूमिको अवस्था कस्तो छ?
कर्णालीमा भूमिको उपयोग कृषिमा जति हुनुपर्ने त्यो भएको छैन। बाँझो जमिनहरू छ, त्यो जमिनहरूको प्रयोग उचित ढङ्गले गर्नु छ, सिँचाइको अभाव छ। त्यसपछि अलिकति बस्ती जस्तो हाम्रो सुर्खेतकै सहरको कुरा व्यवस्थित छैन। यी सबै कुराहरूको अस्तव्यस्तता, बस्तीको कुराहरू हुन्छ, डाँडोमा एउटा घर छ, अर्को डाँडोमा अर्को घर छ, न के अरे एकीकृत बस्तीको कुरा जरुरी छ। यी सबै कुरा हेर्दाखेरि हामीले भू उपयोगको नीति अनुसारको प्लानिङ, बृहत प्लानिङको जरुरी मैले ठान्दछु। यो मेरो मन्त्रालयभित्र यो एउटा महत्त्वपूर्ण कुरा। पूर्वाधारको पनि पूर्वाधार भनेको भू उपयोगको नीति अनुसारको बृहत गुरु योजना बनाउन सकियो भने, त्यसलाई सर्वे गरेर एउटा प्लानिङ गर्न सकियो भने कर्णालीलाई सुन्दर गराउन सकिन्छ भन्ने मेरो ठम्याइ छ। त्यसको निम्ति आवश्यक विज्ञहरू तपाईँको रेडियो मार्फत पनि मैले भने मलाई त्यस्तो विज्ञ चाहिएको छ जसले प्लानिङ ठिक ढङ्गले गर्न सकोस्। त्यस्ता विज्ञहरूको म खोजीमा छु। यो 3 महिनालाई मैले त्यो प्लानिङको निम्ति मैले प्रयोग गर्न खोजिरहेको छु भू उपयोगको नीति अनुसारको। त्यो भने राम्रो हुन्छ, राम्रो एकदम कर्णाली, सुन्दर कर्णालीको रूपमा हामीले विकास गराउन सकिन्छ। र त्यो सँगसँगै तपाईँले अरू गर्न अलिक केही भन्नु खोज्नु भएको थियो कि यस सम्बन्धी मेरो मन्त्रालयको
होइन, मैले तपाईँसँग कुराकानी गर्न खोज्दै थिएँ। अब तपाईँको सहकारीका ती कामहरू हामी अर्को खण्डमा कुराकानी गर्नेछौँ। तपाईँसँग महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ, जसले मेरो विचारहरू हाम्रो सरकारको विचारलाई तपाईँको रेडियो मार्फत सुनाउने अवसर दिनुभयो। त्यसको निम्ति तपाईँ र तपाईँको रेडियो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कर्णाली प्रदेश सरकारको तर्फबाट।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश सरकारका प्रवक्ता तथा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसी। उहाँसँगको यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र शाक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल।